In this slide we are going to part 4, and part 4 मा हामीले के बुझ्नुपर्छ, यो हेमोग्लोबिन हुन्छ नि, हेमोग्लोबिन अडल्टको हुन्छ अनि हेमोग्लोबिन फेटलको हुन्छ, चाइल्डको, ठिक छ। हेमोग्लोबिन अडल्टको जुन हुन्छ नि त्यो चाहिँ अक्सिजनसँग लेस एज अ फेटलभन्दा लेस एफिनिटी हुन्छ, यसमा बाइन्ड हुने क्यापेसिटी अलिक कम हुन्छ फेटलभन्दा, ठिक छ। तर हाम्रो के हुन्छ कि यो हेमोग्लोबिन जुन छ नि, हेमोग्लोबिन अक्सिजनसँग बाइन्ड हुनु भनेको एफिनिटी यो हाम्रो अडल्टको कम हुन्छ तर फेटलको बढी हुन्छ। तर अब के भयो कि हाम्रो यो हेमोग्लोबिनसँग के हुन्छ, अक्सिजन बाइन्ड भयो भनेको के हुन्छ, एसोसिएसन भनिन्छ। अनि हेमोग्लोबिनसँग बाइन्ड छ त्यसलाई छोड्नु भनेको डिसोसिएसन भनिन्छ, ठिक छ। एसोसिएसन एन्ड डिसोसिएसन, ठिक छ। एसोसिएसन भएको मतलब हुन्छ कि हेमोग्लोबिन एउटा मोलिक्युल भयो अनि एउटा मोलिक्युल अक्सिजन भयो, एउटा दुईवटा थिङ्स, एउटा यो समान भयो, एउटा अर्को समान भयो, यो दुइटै बाइन्ड हुनु भनेको हाम्रो एसोसिएसन भयो। अनि डिसोसिएसन भनेको यो दुइटैलाई तोड्नु, दुइटैबाट छुट्नु, हेमोग्लोबिन अक्सिजनलाई छोडिदिनु, त्यो भयो हाम्रो के हुन्छ, डिसोसिएसन। अब के भयो हाम्रो अक्सिजन हेमोग्लोबिन डिसोसिएसन कर्भ हुन्छ, ओडिसी। यसमा के हुन्छ कि हाम्रो यो के बताउँछ कि अक्सिजन कतिको बाइन्ड भइरहेछ, कतिको एसोसिएसन, कतिको डिसोसिएसन भइरहेछ। यदि डिसोसिएसन भइरहेछ मतलब त्यो हाम्रो यो लेफ्ट टु राइट सिफ्ट हुन्छ कर्भ। यो कर्भ जुन छ नि यो हाम्रो यो बिचको कर्भ भयो, तर यता लेफ्ट टु राइट यतातिर सिफ्ट भइरहेछ, मतलब के हुन्छ, डिसोसिएसन भइरहेछ। अनि एसोसिएसन भनेको के हो कि बाइन्ड भइरहेछ भने right to left shift हुन्छ, राइट टु लेफ्ट सिफ्ट। त यो हाम्रो एसोसिएसन कर्भ भयो, ठिक छ। अनि चाहिँ हाम्रो नर्मल कति टेम्परेचर हुन्छ, 37 degree body temperature हुन्छ। अनि के हुन्छ हाम्रो पिएच भनेको 7.4 हो। अब कुन बेला हाम्रो राइट टु लेफ्ट सिफ्ट हुन्छ, कुन बेला लेफ्ट टु राइट सिफ्ट हुन्छ, एसोसिएसन कुन बेला हुन्छ, डिसोसिएसन कुन बेला हुन्छ। अनि यो चाहिँ यो कन्सेप्ट दिनु को हुनुहुन्थ्यो त हाम्रो बोहर्स हुनुहुन्थ्यो। बोहर्स इफेक्टको बारेमा पनि यो डिफिनेसन देखाउँछ। के हुन्छ डिसोसिएसन? डिसोसिएसन हुने बेला के हुन्छ कि टिस्युमा हाम्रो अक्सिजन पुग्छ, डिसोसिएसन हुने बेला टिस्युमा पुग्छ। अघि मैले एक्सप्लेन गर्दाखेरि कसरी यो गइरहेछ ब्लड भेसलबाट सेलसम्म, त्यो चाहिँ अब यहाँ चाहिँ के भइरहेको थियो, डिसोसिएसन भइरहेको थियो। डिसोसिएसन मतलब हेमोग्लोबिनले छोडिरहेको थियो अक्सिजनलाई। अब त्यो छोडेपछि के भयो हाम्रो यो, अब यो बेला के हुन्छ, पार्सियल प्रेसर जुन हुन्छ नि त्यो डिक्रिज हुन्छ। पार्सियल प्रेसर के हुन्छ, डिक्रिज हुन्छ। पार्सियल प्रेसर डिक्रिज हुन्छ डिसोसिएसन भएको बेला टिस्यु। अनि त्यसपछि टिस्युमा अनि के हुन्छ, पार्सियल प्रेसर अफ CO2 त्यहाँ इन्क्रिज हुन्छ टिस्यु लेभलमा। अनि टेम्परेचर के हुन्छ, इन्क्रिज। यदि टेम्परेचर इन्क्रिज गर्यो भने हाम्रो डिसोसिएसन हुन्छ। अनि टेम्परेचर इन्क्रिज भएपछि हाम्रो कतातिर सिफ्ट हुन्छ, यतातिर सिफ्ट हुन्छ, लेफ्ट टु राइट कर्भ चाहिँ। अनि हाम्रो एच प्लस मतलब पिएच चाहिँ डिक्रिज हुँदा, पिएच डिक्रिज हुँदा अथवा एच प्लस आयन यो ब्लडमा इन्क्रिज छ भने त्यो बेला पनि हाम्रो डिसोसिएसन हुन्छ। अनि अर्को के छ हाम्रो 2,3 बिपिजी, यो एउटा बिपिजी यो याद गर्नु पर्ने टपिकहरू यति छन्। कुन बेला हाम्रो लेफ्ट टु राइट हुन्छ, कुन बेला राइट टु लेफ्ट हुन्छ सिफ्ट, ठिक छ। अब यो सबको रिभर्स गर्दाखेरि यो हुन्छ। यो कहाँ हुन्छ, हाम्रो लङ्समा हुन्छ। एसोसिएसन भनेको के हो कि हेमोग्लोबिनसँग अक्सिजन बाइन्ड हुने, यो कहाँ हुन्छ, हाम्रो लङ्समा हुन्छ, ठिक छ। तर हेमोग्लोबिनसँग अक्सिजन छुट्नु भनेको कहाँ हुन्छ, यो छुट्नु भनेको हाम्रो कहाँ हुन्छ, टिस्यु लेभलमा गएर हुन्छ। यो सबै हाम्रो यसको रिभर्स यो हुन्छ, यसको रिभर्स यो हुन्छ। अब जस्तै यहाँ के हुन्छ, हाम्रो पार्सियल प्रेसर अक्सिजन हाई हुन्छ लङ्समा, त्यही भएर त हाम्रो एसोसिएसन भइरहेको थियो। यहाँ के हुन्छ, partial pressure of CO2 decrease हुन्छ। अब के हुन्छ कि हाम्रो टेम्परेचर यहाँ डिक्रिज हुन्छ, टेम्परेचर कम भएको हुनुपर्छ, कम हुँदा पनि यो प्रोसेस हुन्छ। अब अर्को चाहिँ के हो कि पिएच इन्क्रिज हुने। पिएच इन्क्रिज भनेको मतलब के हो, एच प्लस आयन घट्नु। एच प्लस आयन घट्नु भनेको के हो कि एसोसिएसन हुनु। अर्को चाहिँ के हुन्छ हाम्रो 2,3 बिपिजी, 2,3 बिपिजी जुन छ नि, 2,3 बिपिजी यो पनि हाम्रो के हो, डिक्रिज भयो भने हाम्रो के हुन्छ कि एसोसिएसन घटिहाल्छ। अनि यो बेला के हुन्छ, हाम्रो लेफ्ट सिफ्ट हुन्छ, कता हुन्छ, लेफ्ट सिफ्ट हुन्छ। यसलाई के भन्छ हाम्रो बोहर्स इफेक्ट भनिन्छ, Bohr's effect. Amount of haemoglobin कति, हाम्रो हेमोग्लोबिन ब्लडमा कति हुन्छ, 14 to 60 ग्राम हुन्छ, ठिक छ, पर 100 ml of blood. त के हुन्छ कि हाम्रो 1 ग्राम अफ हेमोग्लोबिन कति ट्रान्सपोर्ट गर्छ, 1 gram of haemoglobin 1.34 ml of oxygen transport गर्छ। त 100 ml of blood कति ट्रान्सपोर्ट गर्न सक्यो त हाम्रो 15 into 1.3, यो 15 ग्राम हाम्रो थियो नि त। अब कति हुन्छ हाम्रो 15 इन्टु 1.34, यो हाम्रो कति आउँछ 20.1 ml of oxygen transport गर्न सक्छ 100 ml। अब के हुन्छ हाम्रो आर्टरियल ब्लड कति हुन्छ त? हाम्रो आर्टरियल ब्लड 19.4 ml हुन्छ अफ अक्सिजन। अनि भेनस ब्लड 14.4 ml of the oxygen. यसलाई घटाउँदाखेरि हाम्रो 5 ml of oxygen resting हुन्छ। अब यो हाम्रो सेलबाट कति लङ हार्टमा पुगिरहेको, हार्टबाट कति हाम्रो सेलमा पुगिरहेको छ, त्यो चाहिँ हाम्रो डिनोट गरिरहेछ। Amount of oxygen deliver to tissue कति हुन्छ हाम्रो, कति एमाउन्ट अफ अक्सिजन चाहिँ यहाँबाट डेलिभर हुन्छ टिस्युमा त 5 ml of oxygen. अनि एक्सर्साइजको बेला कतिसम्म पुग्छ? 15 ml सम्म। यो खासै सोध्दैन, तर यो अलिअलि जान्दा राम्रो। अब ट्रान्सपोर्ट अफ CO2 पढ्दाखेरि हाम्रो ट्रान्सपोर्ट अफ CO2मा के हुन्छ कि हाम्रो म्याक्सिमम् टाइम के हुन्छ कि सोलुबल फर्ममा ट्रान्सपोर्ट हुने हो, मतलब प्लाज्मामा सोलुबल भएर ट्रान्सपोर्ट हुने हो। के हुन्छ हाम्रो डिजल्भ फर्म, मतलब डिजल्भ सोलुबल कतिमा हुन्छ? 7%। किन? अघि मैले भने PO2 को प्रेसर इन्क्रिज हुन्छ, प्रेसर इन्क्रिज गर्दाखेरि यो के हुन्छ हाम्रो लिक्विड फर्ममा कन्भर्ट हुन्छ। यो लिक्विड फर्म भनेको हाम्रो 7% हुन्छ। त्यसपछि के हुन्छ कि हेमोग्लोबिनसँग 20-25%, एज्युम गर्दा 23% हुन्छ। अनि बाइकार्बोनेट फर्ममा कति हुन्छ? 70%। यति जान्नु पऱ्यो। यो चाहिँ हेमोग्लोबिनमा बाइन्ड भएर चाहिँ हाम्रो के हुन्छ? कार्बो एमिनो हेमोग्लोबिन भन्छ, अक्सी हेमोग्लोबिन, कार्बो एमिनो हेमोग्लोबिन भन्छ। अब आयो कसरी हुन्छ यो टिस्युबाट हाम्रो CO2 produce भयो। CO2 कसरी प्रड्युस भयो त? रेस्पिरेसनको थ्रुबाट CO2 release भयो, ठिक छ। अब CO2 release भएपछि के हुन्छ? 7% प्लाज्मामा गयो प्रेसरले गर्दाखेरि। अरू के भयो कि हाम्रो यो आरबिसीको स्ट्रक्चर हुन्छ नि, यो आरबिसीको स्ट्रक्चर, ठिक छ, बाइकन्केभ आरबिसीमा छिर्यो। आरबिसीमा छिरेपछि के हुन्छ कि त्यहाँ हाम्रो यो CO2 पानीसँग बाइन्ड भएर, केमिस्ट्रीमा पढायो होला, CO2 plus H2O bind भएर के भन्छ? H2CO3 भन्छ। यो H2CO3 जुन छ नि, अब के हुन्छ? H2CO3 यो डिसोसिएसन हुन्छ अनि H plus and HCO3मा convert हुन्छ। अब यो H जुन छ नि, यो H plus बाहिर आइहाल्छ, ठिक छ। यो H plus के गर्छ कि हाम्रो मजाले बाहिर आउँछ, ठिक छ। अनि यसको सट्टा क्लोरिन सिफ्ट भित्र जान्छ, अनि त्यसलाई के भनिन्छ? क्लोराइड सिफ्ट भनिन्छ, ठिक छ। अब यो क्लोरिन कताबाट आइरहेको थियो त? हाम्रो HCO3 छ, अनि यो NaCl जुन छ नि, यो NaClबाट NaHCO3, यो HCO3 जुन बाहिर आयो, यो गएर NaClसँग बाइन्ड गर्छ। यो NaCl Na plus Clमा टुक्रिन्छ। यो Cl भनेको क्लोराइड भयो, यो क्लोराइड भित्र जान्छ। यसलाई भन्छ हमबर्गर फेनोमेना अर क्लोराइड सिफ्ट, ठिक छ। अब यो चाहिँ यो हाम्रो सोडियम बाइकार्बोनेट बन्यो। यो बाइकार्बोनेट भनेको हाम्रो ब्लडमा मिक्स हुन्छ, अब ब्लडको थ्रु यो लङ्समा पुग्छ। यो भयो क्लोराइड सिफ्ट, हमबर्गर फेनोमेना। अनि यो जुन रिएक्सन भइरहेछ नि CO2 plus H2O, अनि यो कसको परिणाम भन्छ? कार्बोनिक एनहाइड्रेज। कार्बोनिक एनहाइड्रेज हुन्छ। कहाँ हुन्छ यो कार्बोनिक एनहाइड्रेज? यो हाम्रो आरबिसीमा हुन्छ। यति बुझ्ने हो। यो कार्बोनिक एनहाइड्रेजको प्रेजेन्समा हाम्रो CO2 plus H2O combine हुन्छ, जुन चाहिँ H2CO3मा कन्भर्ट हुन्छ बाई। अनि यो चाहिँ हाम्रो फेरि के हुन्छ? डिसोसिएसन भएर टुटेर ब्रेकडाउन भएर हाम्रो H plus CO3मा HCO3मा convert हुन्छ। यो चाहिँ एनायन क्याटायनमा कन्भर्ट भयो अनि यो बाहिर आयो। बाहिर आएर हाम्रो बाइकार्बोनेट फर्म भयो। यो बाइकार्बोनेट भयो, सोडियम बाइकार्बोनेट। अब यो हाम्रो H plus जुन छ नि, यो चाहिँ बफरको रूपमा काम गर्छ। त्यही भएर हाम्रो पिएच मेन्टेन गर्नलाई यो H plus चाहिन्छ, ठिक छ। अनि यही H प्लसलाई मेन्टेन गर्नलाई हाम्रो क्लोराइडभित्र गइरहेछ। यो जुन छ नि यो HCO3 यो बाहिर आइरहेछ, एउटा नेगेटिभ बाहिर आइरहेछ भने एउटा नेगेटिभ हामी भित्र पठाइरहेछौँ, यो न्युट्रलाइज गर्नलाई यो सेललाई, आरबिसी भनेको एउटा सेल हो, त्यसलाई न्युट्रलाइज गर्नलाई। अब के भयो कि यो हाल्डेन इफेक्ट बुझ्नु पऱ्यो। यो हाम्रो चाहिँ के भयो, यो हाम्रो क्लोराइड सिफ्ट पनि बुझ्यो हामीले, हमबर्गर फेनोमेना, ठिक छ। अनि यो बोहर्स इफेक्ट पनि यहाँ यता हामी माथि बुझेको थियौँ, यो बोहर्स इफेक्ट पनि बुझेको थियौँ। अनि अब आउँछ हाम्रो हाल्डेन इफेक्ट। हाल्डेन इफेक्ट भनेको के हो कि जब यो एल्भियोलीमा पुग्छ नि CO2, यो के को फर्ममा आएको थियो? NaHCO3को फर्ममा आएको थियो, सोडियम बाइकार्बोनेटको फर्ममा आएको थियो। अब फेरि यहाँ आएपछि के हुन्छ कि सोडियम अनि बाइकार्बोनेट के हुन्छ? ब्रेकडाउन हुन्छ, अनि यो बाइकार्बोनेट भित्र जान्छ। अनि यहाँ जुन क्लोराइड थियो नि, त्यो क्लोराइड बाहिर आउँछ। यो क्लोराइड आएर NaCl फेरि बनिहाल्छ, यो NaCl बन्यो, ठिक छ।
यहाँ एन एन सोडियम थियो अनि यहाँभित्रबाट सिएल आयो, एनएसिएल भन्यो। यो जुन छ नि HCO3 negative, यो चाहिँ भित्र जान्छ। यो भित्र गएर जुन अघिदेखि हाम्रो एच प्लस थियो नि, हेमोग्लोबिनसँग एच प्लस बाइन्ड भएको बसेको थियो, यो एच प्लस डिसोसिएसन भएर यता आउँछ। अब यो एचसँग बाइन्ड हुन्छ, के भन्छ? H2CO3 भन्छ। यो फेरि के को प्रेजेन्टमा बन्छ? कार्बोनिक एनहाइड्रेज हुनु पऱ्यो। कार्बोनिक एनहाइड्रेज भएपछि अब के हुन्छ हाम्रो? अब H2CO3 जुन छ नि, प्रेसर त्यहाँ कम हुन्छ। प्रेसर कम भएपछि के हुन्छ? पिसिओ टूमा CO2मा CO2 अनि H2Oमा कन्भर्ट भइहाल्छ। अब यो H2O भनेको पानी हो, CO2 के हुन्छ? ग्यास हो। यो CO2 भनेको फेरि हाम्रो अल्भियोलीमा जान्छ। यहाँ के थियो? हाम्रो पार्सियल प्रेसर CO2को डिक्रिज थियो, त्यही भएर ब्लडबाट यहाँ सिफ्ट भयो। यो सिम्पल डिफ्युजन भयो। डिफ्युजन भएपछि अल्भियोलीमा आयो। अब अल्भियोली भएपछि हाम्रो के हुन्छ कि बाहिर गइहाल्छ। अब यो चाहिँ हाल्डेन इफेक्ट भनेको कहाँ भइरहेछ? लङ्समा भइरहेछ। तर बोहर्स इफेक्ट कहाँ भइरहेछ? बोहर्स कहाँ भइरहेछ हाम्रो? टिस्यु लेभलमा। यति बुझ्नु पऱ्यो, सेलुलर लेभल टिस्यु लेभलमा बुझ्नु पऱ्यो। फार फ्रम लङ्स भयो, फार फ्रम लङ्स भनेको बोहर्स भयो, नियर टु the lungs भनेको हाल्डेन इफेक्ट भयो। यति जान्नुपर्ने हो। बोहर्स इफेक्ट हाल्डेन इफेक्ट भनेको near to alveoli Haldane effect, अनि बोहर्स इफेक्ट टिस्युमा हुन्छ, फार फ्रम the अल्भियोली। अनि यो के हुन्छ? यसमा पार्सियल प्रेसर अफ अक्सिजन कम हुन्छ, यसमा पार्सियल प्रेसर CO2 बढी हुन्छ। यसमा के हुन्छ? Partial pressure of oxygen high हुन्छ, यसमा partial pressure of CO2 lowest हुन्छ हाल्डेन इफेक्टमा। यति भयो। अब यो लास्ट चाहिँ हाम्रो रेगुलेसन अफ रेस्पिरेसन के हुन्छ, रेट एन्ड डेप्थ कन्ट्रोल कसरी हुन्छ, कतिको सास लिनुपर्छ कतिको लिनुपर्छ। यो नर्मल क्वाइट ब्रिदिङ कति हुन्छ? इन्भोलेन्टरी हुन्छ, नर्मली भइरहेको हुन्छ 12 to 16 time per minute. अरू के हुन्छ? यो कन्ट्रोल बाई के हुन्छ? रेस्पिरेटरी सेन्टर हुन्छ हाम्रो, रेस्पिरेटरी रिदम काउन्टर हुन्छ, जुन चाहिँ हाम्रो मेडुला अफ अब्लाङ्गाटा हुन्छ, मेडुला अब्लाङ्गाटा हुन्छ। अनि यो न्युमोट्याक्सिक सेन्टर पनि भन्छ त्यसलाई, अनि यसलाई कन्ट्रोल गर्छ। अनि भोलन्टरी भनेको हाम्रो सेरेब्रममा हुन्छ, जुन चाहिँ सेरेब्रमले के गर्छ? इनिसिएसन गर्छ, यसलाई कन्ट्रोल गर्छ। यो रेस्पिरेटरी रिदम कन्ट्रोललाई कन्ट्रोल गर्छ, रेस्पिरेटरी रिदम सेन्टरलाई के गर्छ? यसलाई हाम्रो सेरेब्रमले कन्ट्रोल गर्छ।